कोलबुङमा
होइन, तपाईँ हामी त अझ अहिले यति मान्छे चेतनशील भयो नि त।
अनि हल्का
त्यतिखेरको मान्छे कस्तो थियो होला?
त्यो कोलबुङमा चाहिँ 1953मा, सुन्नुहोस् है, 1953मा चाहिँ कोलबुङमा बाख्राको टाट्नामा स्कुल बनाएर पढाउन सुरु गर्नुभयो। स्कुल अझै पनि छ, त्यो स्कुलको नाम छ, तर स्थापना कसले गर्यो भन्दाखेरि अझसम्म थाहा छैन भनेर लेखेको छ क्या। भयो है, कोलबुङमा पढाउनु भयो, कोलबुङ पछाडि झापामा पढाउनु भयो है, टाउनतिर। अनि उहाँले चाहिँ यो सङ्गठन किन खोल्यो भन्ने कुरा आउँछ क्या। सुरुदेखि नै म त्यो भनिदिन्छु होइन, तपाईँहरू हामी अब सबैजना मङ्गोल होइन, एउटा परिस्थिति यहाँ अनि हामी यहाँ किन आयो होइन, यो जय मङ्गल अभियान कहाँ छ, यिनीहरू पैसा उठाउँछ, राजनीतिको नाममा पैसा उठाउँछ, थाहा छ कि भन्ने कुरा नि आउला होइन, सोच आउँछ नि त।
अनि बसेकोलाई यसो बार गर्नु त बरु हजुरले खाना खाइ खाइ बरु अहिले होइन, त्यो सोच्नु विचार गर्नु त्यो स्वाभाविक कुरा हो,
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 तर पनि अब त्यो
तपाईँहरूले
म त्यो स्पष्ट पारिदिन्छु,
बुझ्नु पऱ्यो नि।
त्यो सोच्नु भनेको चाहिँ खबरदारी गर्नु हो फेरि।
म तपाईँहरूलाई त्यो स्पष्ट पारिदिन्छु कि म
होइन, स्पष्ट होइन, जस्तै मै कुनै ठाउँमा प्रचार प्रसार गरेँ नि यो खानु पाएर हिँडेँ त भने त्यसो त्यही मान्छेको सोच त पहिले सुरुमा त
बुझ्नु पऱ्यो नि त, सबैजना बुझे भन्छ नि त होइन। हो,
होइन, बनाऊ खाना
हुन्छ।
अनि महामानव डाक्टर गोपाल गुरुङले चाहिँ झापाको स्कुलमा पढाउँदै गर्दाखेरि बाहुन मास्टरको छोराको बिहेमा बोलाउनु भयो,
होइन, बनाछ त, बनाछ, त्यो खानाको चिन्ता नगर्नु। निम्तो।
निम्तोमा खान जानुभयो होइन उहाँ मास्टर मान्छे। अनि खाना खाने बेलामा चाहिँ उहाँलाई चाहिँ बाहुन मास्टरलाई चाहिँ यता अनि गुरुङ मास्टरलाई चाहिँ उता पल्लो छेउमा लगेर चाहिँ खाना खुवाउनु भयो क्या। त्यो खानै नखाइकन उहाँले चाहिँ विभेद रहेछ, बरु म यो खानै नखाइकन जान्छु भन्नुभयो क्या। त्यो त एकदम हेपी हो नि त, पल्लो छेउमा लगेर खाना दिनु भनेको। अहिले पनि बाहुनहरूले हामीले पकाएको खाँदैन नि, जुवाले मात्रै चोखेर खान्छ। हाम्रोतिर चाहिँ त्यस्तो थियो 2-4 वर्ष अगाडिसम्म होइन।
होइन, हाम्रै गाउँमा हामी यही बाहुनमा
मैले यहाँ एउटा बाहुनीको आज भिडियो बनाएर
एकजना मात्र बोल्न कि जसले बोले नि।
मान्छे पहिले गोबर माटो लिएर बसेर मात्रै बल्ल खाना बस्नुपर्ने।
हो हो, त्यो त भयो नि। हाम्रो बाउले भन्नुहुन्थ्यो कि ए तलतिर त बाहुनहरू, बाहुन गाउँ छ हाम्रोमा, केराबारी भन्ने ठाउँ, त्यो बाहुन गाउँको बाहुनहरूले हो, मेरो घर चाहिँ सिरानचोक 1 नम्बर वडा हो, त्यो केराबारी बाहुन गाउँ छ,
तपाईँको घर केराबारी हो?
बस्नु खुसीले।
पैसाखीहरू चाहिँ बाहुन गाउँ छ कि।
होइन होइन, छ नि यता, बस्नु न, गफ सुन्नु।
होइन, म लिएर आउँछु। ल ल बस्नु।
अनि त्यो ठाउँमा चाहिँ त्यस्तै त्यो गोपाल गुरुङलाई आफैलाई निकालिदिनु भयो।
उल्टो
अनि निकालिसकेपछि उहाँलाई चिसो पस्यो क्या, पस्छ नि होइन तपाईँहरूलाई एउटा केही भयो भने चिसो पस्छ नि होइन।
आफ्नै देशको रुख बेच्ने कारबाही नभए।
रुख बेचेर कारवाही गर्नुभन्दा आफैले जसले उजुरी हाल्यो त्यसलाई पो झन् निकालिदियो स्कुलबाट, उल्टो कारवाही भयो।
उल्टो गर्नु भयो।
त्यसपछि चाहिँ उहाँ चाहिँ पर्वतको राखुमा जानुभयो, 4000 पर्वत राखुमा जानुभयो क्या पढाउने सिलसिलामा चाहिँ। 123वटा पार्टीमा झन्डा फरक, नारा फरक, उद्देश्य एउटै, मूलवासी मङ्गोललाई दबाउने हो। त्यो बुझ्दा हुन्छ तपाईँहरूले, हो कि होइन भन्नु त? को खुसी हुन्छ यहाँ? यहाँको त हाम्रो मान्छे चाहिँ 5 वर्षमा मिल्छ, भोज भत्यार यता वैँचो पैँचो जता गर्दा नि मिल्छ, तर चुनावको बेला मिल्दैन नि। हो, त्यही भएर हाम्रो मान्छेलाई फुटाउने हो। तपाईँहरूले पढ्नको लागि किताब छ, त्यो किताब त्यो 5वटा पुस्तक छ। एउटा चाहिँ अहिलेको श्री प्रेसिडेन्ट बुद्धलाल मेचीज्यूले लेख्नु भएको छ डाक्टर गोपाल गुरुङको बारेमा, महामानव डाक्टर गोपाल गुरुङ भनेर लेखेको किताब छ। त्यो 5वटा पुस्तक पढ्नुपर्ने हुन्छ। त्यो धेरै महँगो छैन, एउटा दुईवटा बियर खाए सक्यो। त्यो किताब किनेर पढ्नुभयो भने तपाईँहरूले नपढे पनि तपाईँको छोराछोरी पढ्दै गरेको छ भने यसको लागि बाटो बन्छ, त्यो मार्गदर्शन बन्छ त्यो
हो, तपाईँको कुरा नहाले हो। त्यसैले मैले पोहोरको साल सिम्बुवा गयो, सिम्बुवा गएर त्यो किसान गुरुङ र यो सन्दाइले बेहरी फुटौली लगायो क्या। फुटौली लगायो झन् म यहाँ आउनुलाई चाहिँ अझै 10 वर्ष पर्खिनुपर्छ। अब तिमीले चाहिँ नि माओवादीमा उठेर चाहिँ नि तिमीले चाहिँ नि 10 वर्षपछि तिमीले चाहिँ नि माओवादी चाहिँ नि सत्ता आयो भने त्यस्तैले चाहिँ नि पर्खिनु। आउनु त आउँछ, नआउने होइन, तर हेर चाहिँ नि गाउँघरको बुढाखाडालाई चाहिँ नि सबैलाई चाहिँ नि जान्नुपर्छ। म नि गएको थिएँ क्या, स्याङ्जा वालिङको चाहिँ नि कार्यक्रममा गएको थियो।
कार्यक्रममा।
कार्यक्रममा जाँदाखेरि त्यहाँ कस्तो भयो भने अब हामीहरू यहाँ त चाहिँ नि खसबाहुनले जितेको ठाउँमा छ कि, खसबाहुनले जितेको ठाउँ छ, त्यहाँ त चाहिँ नि खसबाहुन चाहिँ ए लाइन लगाएर बसेको छ, यहाँ चाहिँ नि मूलवासीले नारा लगाएको छ, उनीहरू चाहिँ नि चाखमा मुख लगाएर चाहिँ नि बसेको छ। त्यसो गरेर चाहिँ त्यो कार्यक्रम चाहिँ मजासँग चलायो, मजासँग चलाएर आयो। तर मैले बुझ्यो कि हेर चाहिँ यो सत्ता पक्कै आउँछ, आउनु त हेर चाहिँ केही समय लाग्छ भन्ने चाहिँ मेरो विचार लाग्यो क्या।
हो, यसो हजुरको एनालाइसिस हाम्रो एनालाइसिस पनि त्यही हो कि अब यो सत्ता चाहिँ आउँछ। महामानव डाक्टर गोपाल गुरुङज्यूले भविष्यवाणी गरेको कुराहरू आजसम्म कुनै पनि फेल भएको छैन, बुझ्नुभयो नि?
त्यो
जो भविष्यवाणी गर्यो नि त्यो कुराहरू फेल भएको छैन। त्यो कुराहरू भन्दा नि अहिले लामो समय छ, जस्तो राजतन्त्र हट्छ, लोकतन्त्र आउँछ, धर्मनिरपेक्ष आउँछ होइन, त्यो कुराहरू उहाँले भविष्यवाणी गर्नुभएको के पहिल्यै, त्यो सबै कुराहरू आयो।
तपाईँको कुरा नकाट्दाखेरि अहिले यहाँ खास चाहिँ नि हाम्रो मूलवासी भनेर चाहिँ नि मान्छे उठ्ने हो भने बेरै लाग्दैन कि हाम्रो चाहिँ नि नेपालमा।
हजुर, बाहुन छेत्रीले त एउटा वडा पनि जित्दैन, त्यो त्यसरी बुझ्ने हो भने त।
र चाहिँ नि म श्रीनगरमा जाँदाखेरि र चाहिँ नि अब त्यो मुस्लिमको राष्ट्रमा र चाहिँ नि अब बाहुनबासी गएर चाहिँ नि त्यो लखाडे त कति सालमा लखाडे मैले गएर हेर्दाखेरि त्यो घर सबै चाहिँ नि जलाएर काले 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 भएको। त्यो किन यसरी लखाडे भन्दाखेरि बाहुनबासीले यो उसले गरेर चाहिँ नि लखाडे भनेर चाहिँ नि भन्थ्यो क्या त्यहाँको मान्छेले।
आएकै छोरी घरै छोरी कति कति भएर आएकै छ।
त्यो घर सबै काले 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 डढाएको, जे जे पायो उही डढाउने, जे जे पायो त्यसो गरेर ध्यान त चाहिँ नि अहिले चाहिँ उसमा के अरे नयाँ दिल्लीतिर चाहिँ नि उनीहरू झर्याएको, अहिले उनीहरू त्यहाँ आनन्दै छ हो अरे।
जग्गा नै खेती गरे होइन कि उनीहरूको हिन्दूको जग्गा चाहिँ अलग छ।
तपाईँ जस्तै कुरा नि यता हाम्रै देशमा पनि छ क्या, यता तनहुँमा म घुमेको छु होइन, राजस्थल भन्ने ठाउँमा चाहिँ गुरुङ र मगर बस्दो रहेछ क्या बस्ती। त्यो बस्तीमा चाहिँ 2036 सालमा चाहिँ बाहुनलाई खेदेको छ है, 2036 सालमा। त्यो बाहुनले के गर्छ, हाम्रो मान्छे त नोकरी गर्नलाई इन्डिया जाने, धेरै जस्तो छोरा मान्छेहरू इन्डिया जाने, अनि हाम्रो चेलीबेटी बिगार्ने, दिदीबहिनी छेउमा त्यस्तो नबोल्दाखेरि चेलीबेटी बिगार्ने, अनि उल्टो केस हाल्ने रे क्या, अनि झगडा परेछ क्या। त्यतिखेर पिटाइ खाएको बाहुनहरू अनि पिट्ने मान्छेहरू पनि जिउँदैछ है, छ अझै पनि। अनि त्यहाँ राजस्थलबाट खेद्यो। खैरीटार सुन्नुभयो, याद छ तपाईँहरूलाई? ठ्याक्कै खैरीटार गएर बसेछ, रोड फेरि दुई सालमा गइसक्यो क्या। अनि त्यहाँको त्यो बाहुनहरू झन् धनी न धनी भयो क्या, खैरीटार त्यस्तो हुन्छ क्या।
जसले नि सर्पिने थियो सर्पिने।
क्या।